संसदको रोस्टममा उभिएर सत्तारुढ दल नेकपाका प्रमुख सचेतक देव गुरुङले प्रष्टै भन्नुभयो, पश्चिमा शक्ति नेपालमा फेरि द्वन्द्व मचाउन उद्यत छन् र अहिले संक्रमणकालीन न्यायका नाममा सरकारको समीकरण फेरबदलको प्रयास भइरहेको छ।
शान्ति प्रक्रियाका बाँकी कार्यभारहरू, बाँकी मुद्दाहरू हल भएको छैन। त्यस कारणले गर्दाखेरि चाहिँ यो मुद्दा बाँकी रहेको अवस्थाले नेपालको राजनीतिक कोर्स कता जान्छ, कुन ढङ्गले जान्छ भन्ने कुरा चाहिँ चिन्ताको विषय बनिरहेको चाहिँ छ। विदेशीले चाहिँ शान्ति प्रक्रियालाई अवरोध गर्ने प्रक्रियामा लैरहेको चाहिँ छ र त्यसलाई हल गर्न नदिने प्रक्रियामा लैरहेको चाहिँ छ, अड्काउने प्रक्रियामा लैरहेको चाहिँ छ। यहाँका कतिपय शक्ति केन्द्रहरू, कतिपय दलका नेताहरू चाहिँ तपाईँको चाहिँ यही मुद्दालाई लिएर समीकरणमा खेल्न सकिन्छ कि, सरकार अदलाबदली गर्ने समीकरणमा खेल्न सकिन्छ कि भनेर कतिपय सङ्कीर्ण सोचबाट पनि हेरिरहेका चाहिँ छन्। यस्तै प्रकारका स्वार्थहरूले कतिपयले चाहिँ यही मुद्दालाई उठाएर चाहिँ तपाईँको चाहिँ पेलेको पेले पेलेको पेले गरेर चाहिँ तपाईँको चाहिँ आफू सधैँ सत्तारूढ बन्न पाइन्छ भन्ने प्रकारको चिन्ताले पनि, एउटा सोचले पनि काम गरिरहेको छ भने कतिपयले चाहिँ यही मुद्दालाई केन्द्रबिन्दु बनाएर चाहिँ समीकरण फेर्ने र चाहिँ तपाईँको चाहिँ टुटाउने फुटाउने यो ढङ्गले जान सकिन्छ भन्ने प्रकारको सङ्कीर्ण सोचले पनि काम गरिरहेको छ भन्ने लाग्छ। नेपालमा सेना भित्राउने, नेपाललाई के अरे विदेशी सेनाको क्रीडास्थल बनाउने र छिमेकी राष्ट्रका विरुद्धमा प्रयोग गर्ने चाहिँ यो लाइनमा गइरहेको छ र यो लाइनमा गयो भने नेपालको राजनीतिक कोर्स अदलाबदली हुने मात्रै होइन र नेपालको सार्वभौम सत्ता नै के हुन्छ स्थिति, नेपालको अस्मिता रहन्छ रहँदैन भन्ने स्थितिमा जाँदैछ।
नेता गुरुङको अभिव्यक्तिमा नेकपाभित्र भुसको आगो जस्तै भित्र भित्र सत्ता संघर्षको स्थिति कसरी विकसित भएको छ भन्ने संकेत पनि छ। तर प्रधानमन्त्री ओलीको बुझाइमा अहिले सत्ता समीकरणको हेरफेरको चान्स छैन। प्रधानमन्त्रीले कसैको नाम नलिई सरकार विरोधी पछिल्लो आन्दोलनतर्फ इङ्गित गर्दै भन्नुभएको छ, कसैले मौका पायौं भन्ठाने होलान्, चान्स छैन।
अब केही मानिसहरूले खुबै मौका पायौँ भन्ठाने होला, कुनै चान्स आउनेवाला छैन, चान्स छैन।
केही दिन अघि नेकपाभित्र सत्ता साझेदारीका विषयमा भएको सहमतिबारे ठूलो बहस भएको थियो। त्यही बहससँग मेल खाने गरी नेकपाका प्रमुख सचेतक र प्रधानमन्त्रीका अभिव्यक्ति आएका छन्। त्यसैले उहाँहरूका अभिव्यक्ति पक्कै पनि संयोग मात्रै होइनन्। गुठी विधेयकको विरोधले राजधानी तात्दैछ। गुठी विधेयकलाई लिएर देखिएका असन्तुष्टिलाई कांग्रेसले सरकार विरोधी आन्दोलनका रूपमा विकास गर्न चाहेको छ। त्यसैले यो लम्बिँदै गए सरकारको भविष्य खतरामा पर्न सक्ने विपक्षी कांग्रेसको आंकलन छ।
सरकारलाई ज्ञान होला यो विषयमा। काठमाडौँ उपत्यका जनता उठेपछि कुनै पनि शक्ति रोक्न सक्दैन। राणा शासन ढल्यो, 46 साल आन्दोलनले निरङ्कुश पञ्चायत शासन ढाले हामी सबै मिलेर काठमाडौँ जनता जुरुक्कै उठ्यो र याद होला काठमाडौँ जनताले प्रतिगमनको आन्दोलनमा, 62 आन्दोलनमा पनि साथ दिएको थिएन। जब गणतन्त्रको नारा सडकमा आइसकेपछि काठमाडौँ जनता जुरुक्कै उठ्यो, राजतन्त्र ढल्यो। हेक्का राख्नुहोस्, अहिले हामीले चिन्ता केपी ओली सरकारको ढल्ने भन्ने विषयमा चिन्ता होइन। सङ्घीय लोकतन्त्र नेपाल जुन हामी सबै पार्टीहरू मिलेर ल्याएको चाहिँ संविधान नै कतै कतै दिरेलो होला, कतै कतै जनताले अनास्था गर्ला भन्ने चिन्ता हो।
विभिन्न विधेयकका कारण विरोधको सामना गरिरहेको सरकारमाथि विपक्षीले लगातार दबाव बनाउने कोसिस गरेको छ। यसबाहेक सत्तारुढ दलभित्रै सरकारको पक्षमा एकता छैन, बरु आलो पालोको झगडा सुरु भएको छ। यस्तोमा अचानक सत्तासमीकरण हेरफेरको प्रसंग आउनुले पर्दा पछाडि केही हुँदैछ कि भन्ने आशंकालाई बल पुर्याउँछ। राजनीतिक ब्युरो, हिमालय टेलिभिजन।